लगातार वर्षाले पुलबजार क्षेत्र अन्तर्गत पर्ने थाना लाइनमा गम्भीर सङ्कट उत्पन्न भएको छ। 4 अक्टोबरको दिनदेखि निरन्तर परेको भारी वर्षाका कारण नदीको जलस्तर अत्यधिक बढेकोले उक्त क्षेत्र सङ्कटमा परेका छन्। मुख्य सडक पूर्ण रूपमा नदीले बगाएको छ, जसले स्थानीय बासिन्दाहरूको जनजीवनमा ठूलो असर पारेको छ। पुलबजार थाना लाइनका बासिन्दाहरूले सरकार तथा सम्बन्धित निकायहरूलाई शीघ्र राहत, पुनर्निर्माण तथा दीर्घकालीन समाधानको माग गरेका छन्। स्थानीय स्रोतका अनुसार बाढीले आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। बिरामीहरूलाई अस्पताल लैजान कठिनाई भएको छ भने दैनिक वस्तुहरूको आपूर्ति पनि ठप्प भएको छ। बालबालिका, वृद्ध वृद्धा तथा गर्भवती महिलाहरू विशेष रूपमा प्रभावित भएका छन्।
अब यो चाहिँ यस्तो छ कि भाइ, यो चाहिँ यसको जुन चाहिँ यो हामी ब्लक जुन चाहिँ बेस देख्दैछौँ नि, यो बेसको मुनि चाहिँ जुन चाहिँ लास्ट मुनि पानी पसिसकेको छ, खोदालिसकेको छ पानी हो। अब यो खोला फेरि आउँदैन भन्नु सकिँदैन है। त्यसले गर्दाखेरि अब दोबारा पनि यो खोला फेरि यसरी नै आयो भने चाहिँ हामी यो लाइनको घर चाहिँ टोटली चाहिँ हामी चाहिँ खोला आँगन हुन्छ हाम्रो हो, त्यस्तो छ अवस्था। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भनाइ चाहिँ के छ भने चाँडै गरी हामीलाई चाहिँ यो व्यवस्था कसरी हुन्छ सम्बन्धित विभागहरूले है, त्यसलाई चाहिँ हाम्रो छेकथुन कसरी हुन्छ त्यो चाहिँ गरिदिएको जाओस् भन्ने चाहिँ हाम्रो भनाइ छ। र यो कुदो पनि छ हेर्नु, कति पनि त्यो बाँधको जुन चाहिँ बेस छ त्यो चाहिँ सबै नै मुनिबाट चाहिँ खोदालिसकेको छ। अस्ति एकै घन्टा पनि बेसी आएको भए चाहिँ आज हाम्रो घरहरू चाहिँ सबै आँगन चाहिँ खोला हुँदै गरेको हुन्थ्यो, तर एक घन्टा अगाडि नै पानीहरू रोकिएकोले गर्दाखेरि चाहिँ खोला रफ्तार कम भयो है। त्यसले गर्दाखेरि चाहिँ यति चाहिँ जोगिएको छ भनौँ, तर यो एकदमै जीर्ण अवस्थामा जोगिन त जोग्यो।
चाहिँ के हो भनेदेखि जुन 4 तारिकको घटना भयो, यो चाहिँ एकदमै यो प्राकृतिक यो डिजास्टर हो, डरलाग्दो एउटा उयो हो। र हाम्रो जुन यो थाना लाइनको घरहरू छ र मेन चाहिँ त्यो 4 तारिकको रातिको जुन घटना छ त्यो चाहिँ हाम्रो थाना लाइनको नानीहरू, हाम्रो विद्यार्थी नानीहरू जो चाहिँ स्कुल पढ्न जानको निम्ति पूर्व बजारमा जान्छन्, बिजनबारीतिर जान्छन्, यो जुन शनि मन्दिरदेखि भित्र पस्ने जुन हाम्रो सानो रोड छ त्यो रोड चाहिँ एकदमै टोटल्ली ड्यामेज भएको छ। ड्यामेज भन्दा हाम्रो 100 मिटर जस्तो, झन्डै 100 मिटर जस्तो चाहिँ यो टोटल्ली ड्यामेज भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै उयोबाट वञ्चित भएको छ। अब यो दसैँ अब प्राय प्राय सक्नु लाग्यो, नानीहरूको स्कुल अब रिओपन हुन्छ, अब स्कुल कसरी जाने नानीहरू, र यस्तो भइरहेको छ। र त्यो रातिको जुन घटना छ, यहाँको हाम्रो 6-7 घरहरू यहाँको जुन खोलाको छेउछाउमा बस्ने हाम्रो बासिन्दाहरू छन्, उहाँहरू चाहिँ अलिक माथि टाढो टाढो आफ्नो आफ्नो मान्छेकोतिर त्यो राति बस्नु पर्यो। धेरै मुस्किल र यहाँको सामानहरू ओसार्नु पर्यो, यतापट्टि रातभरि नै खटेर गाउँकोहरूले खटेर चाहिँ
जो प्रकारले तपाईँहरूको यहाँनिर रोड ड्यामेज भएको देखिरहेको छ है, यो रोड टोटली चुटिएको छ नि तपाईँहरूको।
हजुर टोटली चुट्टिएको हजुर
अब योलाई चाहिँ तपाईँहरूले कसरी सोच्नु भएको छ? किनभने यहाँनिर तपाईँहरूको स्कुल जानु पनि पर्यो होइन, यहाँबाट कोही दुख बिमार भयो भने जानु पर्यो, गर्नु पर्यो होइन, त्यो चाहिँ तपाईँहरूले कसरी मिलाउनु सोच्नु भएको छ?
हजुर हजुर जानु पर्यो हजुर हजुर। अब त्यो चाहिँ हामीले विशेष सम्बन्धित विभाग भन्दाखेरि पनि हाम्रो एमपी हुनुहुन्छ है, हाम्रो यहाँ एमपी हाम्रो राजु विष्ट, उहाँले मेन चाहिँ हेर्नु पर्यो। यो त टोटल एकदमै ठुलो डरलाग्दो नै भएको छ। सभासदहरू आउनु त भयो, उहाँहरूले त हेर्नु त भयो, रिपोर्ट त लानुभयो, तर पनि अब यो कस्तो प्रकारले चाहिँ अब गर्नुपर्ने, यो चाहिँ चाँडै होस्, हामी गाउँको पक्षबाट चाहिँ एकदमै चाँडोभन्दा चाँडो होस् भन्ने उयसमा छौँ होइन। र अब यसको लागि त ठुलै रकम पनि चाहियो। जिटिए चिफ उहाँ भिजिटमा हुनुहुन्छ होला, सायद एमपी पनि भिजिटमा हुनुहुन्छ होला, उहाँहरू पनि चाँडै आएर यहाँ भिजिट गरिदियोस् भन्ने हामी सम्पूर्ण गाउँवासीको तर्फबाट हामी अनुरोध गर्छौँ। र मेन चाहिँ हामीले के सोच्नु पर्छ भन्दाखेरि चाहिँ अब यो जति यो तपाईँले अघि देखाउनु भयो भिडियोमा, यो चाहिँ दिपेश सुब्बाको घर हो। यो दिपेश सुब्बाको घर चाहिँ एकदमै अहिले पनि एकदमै खतरा अवस्थामा छ। यो जस्तो हो ड्यामेज हुन्छ त्यस्तै यो 6-7वटा घर यो सबै यो उयो हुन्छ, टोटलै ड्यामेजै हुन्छ। यो अझै पानीको स्तर घटेको छैन, यो अझै पनि यो त्यतिकै छ। र अब अझै यो आज राति अथवा 1 घन्टा जस्तो 2 घन्टा पानी पऱ्यो भनेदेखि यो टोटल्ली ड्यामेज हुने चाहिँ हामीलाई डर छ। त्यसले
तपाईँहरूको के भन्छ एउटा अल्टरनेटिभ रुटहरू केही तपाईँहरूको यो नबनी, किनभने यो रोड बनिनु त निकै टाइम लाग्ला है।
टाइम लाग्छ।
अल्टरनेटिभ रुटहरू कहीँबाट निकाल्न सकिन्छ तपाईँहरूको?
अल्टरनेटिभ रुट चाहिँ हाम्रो माथि थाना आउने बाटो जुन चेकपोस्टबाट मेन रोड छ, चेकपोस्टबाट माथिको सानो रोड आएर चाहिँ हामीले चाहिँ गाउँवासीले चाहिँ विभागीय उसहरूलाई पनि हामीले दिएको छौँ, एप्लिकेसन गरेको छौँ। त्यहाँबाट चाहिँ एउटा रोडै छिराइदिनु पायो भने नानीहरू आउजाउ गर्ने, सौदापात गर्ने, पुलबजार बिजनबारीतिर गएर होइन त्यस्तो हुन्छ। पुलबजारको त अब सम्भव छैन, ब्रिज पनि चुट्टियो। त्यसले गर्दाखेरि चाहिँ नानी, विशेष चाहिँ नानीहरूलाई चाहिँ अब स्कुल जानु पठाउनु पर्ने चाहिँ त्यहाँ छ। र हामीले पुलिस डिपार्टमेन्टलाई पनि हामी बडाबाउलाई पनि भनिसकेका छौँ, उहाँलाई पनि इन्फर्मेसन दिइसकेका छौँ। त्यहाँबाट सानो एउटा रोड निकालिदियो भनेदेखि चाहिँ तपाईँको त्यो रोडले चाहिँ माथिल्लो मेन रोड भेटाएर चाहिँ हामी बिजनबारी गएर चाहिँ पुलबजार पनि हामी छिर्न सक्छौँ। त्यो
कतिजनाले पनि तपाईँहरूलाई हेरिरहनु भएको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुर सम्पूर्णलाई अब हामी गाउँवासी थाना लाइनको वासीबाट के भन्छौँ भनेदेखि मेन चाहिँ हाम्रो सम्बन्धित विभागलाई, मेन चाहिँ सम्बन्धित विभागका हाम्रा कर्मचारीहरू उहाँहरू आइदिएर यहाँ एकदमै निरीक्षण गरिदिनु भयो भनेदेखि चाहिँ हामीलाई लाग्छ अलिक छिटो छिटो नै होस्, अलिक चाँडै गरिदिया जाओस् भन्ने चाहिँ हाम्रो गाउँ पक्षबाट चाहिँ हामी त्यही अपिल गर्नु चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ।
र नमस्कार सबै च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई है। पुलबजार जुन चाहिँ एउटा तपाईँहरूलाई एउटा 4 तारिकको जुन चाहिँ एउटा अक्टोबर 4 तारिकको जुन चाहिँ एउटा भीषण एउटा जुन चाहिँ एउटा पानी एउटा परेर है एकदमै क्षति पुर्याएको छ पुलबजार एरिया है। र हजुरहरूलाई हामी यही नै हामी च्यानल मार्फत देखाउन गइरहेको छौँ है। हेर्नुहोस्, हाम्रो यो जुन चाहिँ एउटा लाइफ लाइन एउटा हाम्रो बाटो हो एउटा होइन, दार्जिलिङदेखि जोडिने, चुङथुङदेखि जोडिने एउटा लाइफ लाइन बाटो यहाँ ब्रिज चुडेर गएको छ है। र यही नै अब हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। हरेक क्षेत्रमा अब यस उयोले त अब ड्यामेज बनाएकै छ र पनि हाम्रो एरिया चाहिँ धेरै नै ड्यामेज बनाएको हामीले महसुस गरेको छौँ है। र अहिले यातायातको एकदमै यो हामीलाई असुविधा भएको छ र चुङथुङ एरियाको हामी जति पनि अब उयो छ है, उहाँहरूलाई एकदमै असुविधा भइरहेको छ। किनभने यसरी पुलबजार आउनु लागि उहाँहरू उता डिग्री कलेज भएर घुमेर यसरी त्यसरी आउनु परिरहेछ। यो थाना लाइन जुन चाहिँ छ, थाना लाइन त झन् एकदमै ड्यामेज बनाएको छ, तपाईँहरू हेर्नुहोस् होइन। थाना लाइन यहाँनिर सबै यहाँ जति पारी घरहरू देख्नुहुँदैछ यो सबै यहाँ घरमा कोही पनि अहिले मान्छे छैन होइन। यो सबै यिनीहरू अहिले उहाँहरू थानामा उहाँहरूले एउटा आश्रय लिइरहेको छ होइन। थाना प्रभारी श्री हाम्रो आदरणीय सर है विवेक राईज्यूले उहाँलाई एउटा एकदमै राम्रोसँगले सुरक्षित पारेर राख्नुभएको छ है। उहाँलाई पनि हामी पुलबजारवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र सम्पूर्ण हाम्रो जति पनि विभागहरू हुनुहुन्छ है, डिजास्टर म्यानेजमेन्ट विभागहरू हुनुहुन्छ, उहाँहरू अझसम्म हाम्रो कुनै पनि एउटा सोधखोज गर्नुभएको छैन। यसमा हामी दुःखी छौँ पुलबजारवासी। र सँगसँगै हेर्नुहोस्, अब अरू अरू क्षेत्रको मान्छेहरू पनि यहाँ अति नै अब एकदमै अब फसेर बसेको छ, किनभने उहाँहरूलाई एकदमै आवजातको एकदमै दुःख छ है। र तपाईँले अब हाम्रो क्षेत्रीय सभासद भाइ है भूपेन्द्र भाइलाई पनि हामी बिन्ती गर्न चाहन्छौँ, उहाँलाई पनि एउटा आएर यसो उहाँले पनि एउटा के गर्नुपर्ने कसो गर्नुपर्ने उहाँको पनि एउटा कर्तव्य बनिन्छ है। र उहाँ पनि एकपल्ट आएर उहाँ पनि निरीक्षण गरेर डिपार्टमेन्टको एउटा जति पनि डिपार्टमेन्टहरू छ उहाँहरूसँग सम्पर्क गरेर उहाँले डिपार्टमेन्टको मान्छेहरूलाई बोलाइदिनु पर्ने हो खास है। र अझसम्म कुनै पनि डिपार्टमेन्टको मान्छे यहाँ आएर देखरेख गरेको छैन। त्यसमा हामी पुलबजारवासी फेरि पनि भन्न चाहन्छौँ दुःखी छौँ। र कुनै पनि पार्टी सङ्घ संस्थाले पनि कुनै पनि अझसम्म कुनै पनि एउटा निगरानी गरेको छैन, त्यसमा हामी दुःखी छौँ पुलबजारवासी। र अर्को कुरो चाहिँ तपाईँलाई के जानकारी गराउन चाहन्छौँ भने जुन चाहिँ अब यो 4 अक्टोबरको एउटा मैले सुन्नमा आएको, त्यति बेला हामी अब यहाँ जन्मेको पनि थिइनँ है। 4 अक्टोबर चाहिँ एकदमै यहाँ एकदमै जुन चाहिँ 68को पहिरो पनि 4 अक्टोबरको दिन भएको हामीले एउटा सुन्नमा आएको छ। र 4 अक्टोबरको दिन एकदमै नराम्रो दिन, हाम्रो कालो दिन भएर गएको छ है। र तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छौँ, तपाईँहरू आएर यसो निरीक्षण गरिदिनुहोस् चाँडोभन्दा चाँडो है। र एमपी सरलाई पनि हामी हिजो पनि निवेदन गरेको थियौँ, हाम्रो राजु विष्ट एमपी सरलाई पनि है हामी निवेदन गरेको थियौँ। हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई पनि निवेदन गरेको थियौँ। हाम्रो प्रजातान्त्रिक मोर्चा अनित थापाज्यूलाई पनि अध्यक्ष हुनुहुन्छ उहाँ प्रजातान्त्रिक मोर्चाको है, उहाँलाई पनि निवेदन गरेको थियौँ। र सँगसँगै अजय एडवर्ड दाजु होइन, उहाँको पनि आइजिजिएफ पार्टीलाई पनि निवेदन गरेको थियौँ, तर उहाँहरूकोबाट कुनै पनि अझसम्म एउटा इनिसिएटिभ भएको छैन होइन, कुनै रेस्पोन्स आएको छैन। र तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, चाँडोभन्दा चाँडो तपाईँहरूले आएर यसको निगरानी गरिदिनुहोस्, किनभने यो बाटो नानीहरू स्कुल जान्छ, अब स्कुल जाने, अब स्कुलको जाने अब बाटै छैन। अब तपाईँहरू हुनुहुन्छ एउटा उच्च ओहदामा होइन, तपाईँहरूले नै गर्नुपर्ने कुरोहरू हुन्छ यस्तो कुरोहरू है। र कृपया भूपेन्द्र भाइलाई चाहिँ हामी के बिन्ती गर्न चाहन्छौँ भने है, उहाँको एउटा कर्तव्य पनि हुन्छ, उहाँ एउटा क्षेत्रीय सभासद हो। र अहिले जुन चाहिँ यो चुडेको ब्रिज छ, उहाँ अहिले चाहियो भने अब हामी सक्छौँ, उहाँले एउटा केही सहयोग गरिदिनु हो भने हामी बाँस सास लाएर पनि एउटा टेवा दिनु सक्छौँ, त्यहाँ एउटा मान्छेलाई आवत जावत चाहिँ बनाइदिनु सक्छु है। र कृपया है भूपेन्द्र भाइ, कृपया तपाईँ आएर यसो तपाईँ निरीक्षण गरेर कति बाँस लाग्छ के लाग्छ अलिकति तपाईँले सरसामान दिनु भने यहाँ पुलबजारवासीले एउटा आफूले नै गर्ने एउटा जमर्को कसेका छौँ है तपाईँहरूले है।
जुन चाहिँ तपाईँहरूले यहाँनिर ब्याक जुन चाहिँ यो थाना लाइनको मान्छेहरू बसेको थियो है, उहाँहरू अहिले थाना तपाईँहरू थाना लगेर राख्नुभयो भनेको छ है, उहाँहरू चाहिँ कतिजना कति परिवार हुनुहुन्छ?
हजुर हजुर, यहाँ तपाईँको नभनेको पनि 15 परिवार जस्तोको बसोबास छ है यो थाना यस भेगमा है।
15 परिवार। अहिले चाहिँ उहाँहरू चाहिँ थानामा हुनुहुन्छ।
अहिले थाना प्रभारी हजुर हाम्रो सरले उहाँलाई आश्रय दिनुभएको छ है। हुन्छ, र तपाईँहरूलाई यही अब पुलबजारवासीले तपाईँलाई यही दुःखद सन्देश दिइरहेको छौँ है। तपाईँले अब तपाईँहरूलाई हामी दुःखद घडीमा सबैले एउटा साथ दिए चाहिँ हामी पनि अब एउटा खुसीको लहर हुने थियो है। तर अहिलेसम्म केही नहुँदाखेरि चाहिँ हामी दुःखी छौँ भन्दै तपाईँहरू चाँडोभन्दा चाँडो यस क्षेत्रको एउटा निरीक्षण गरेर गरिदिनुहुन्छ भन्ने हामी नम्र निवेदन गर्न चाहन्छौँ। यति भन्दै तपाईँहरूसँग अहिले म बिदा लिन चाहन्छु। धन्यवाद।